घुम्न जाने भनेको मलाई हिँड्दै नहिँड्ने खुट्टा दुखिसक्यो।
हाम्रो हिँड्न भनेपछि पहिले हिँड्नुभन्दा अगाडि खुट्टा कमाउने कि के भन्ने गीत छ, त्यस्तै हाम्रो दिदीलाई चाहिँ खुट्टा दुख्न थाल्छ साथीहरू पहिला। गर्मी भइसक्यो,
धेरै गर्मी भयो।
गर्मी त। ल साथीहरू, हामी हुपिल्यान्ड भन्ने ठाउँमा आइपुग्यौँ। हुपिल्यान्ड पार्क होला, कहाँनिर छ त हुपिल्यान्ड भन्ने लेखेकै छैन त। ए यहाँ रहेछ हुपिल्यान्ड, मञ्जुश्री पार्क भन्दा यता पर्दो रहेछ यो चाहिँ। हेलो हेलो साथीहरू, हामी आइसक्यौँ यहाँनिर। हेर्नु कस्तो राम्रो हो यहाँनिर, हेर्नु।
केही नै छैन, के डिलिट गर्ने यार मैले?
ल हेर्नु साथीहरू, यहाँनिर खतरा छ क्या, यहाँदेखि पर पारी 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 कहाँ हो कहाँ पुरै छ, आँखाले देखिन्जेल सबै ताल छ यहाँनिर। हेलो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ होला साथीहरू? म पनि एकदम ठिक छु। आज चाहिँ हाम्रो एकदम स्पेसल घुमघाम हुँदैछ। यहाँ चाहिँ म चाहिँ यहाँ दिदी भएको ठाउँमा आइपुगेको छु, काठमाडौँमा छु अहिले चाहिँ म।
हाई गाइज,
अनि हाम्रो चाहिँ एउटा के भन्ने अनएक्सपेक्टेड त नभनौँ, प्लान त प्लान गरेकै हो, तर अलिकति नयाँ खालको प्लान बनाएर छौँ आज हामीले घुम्नलाई। त्यही भएर अब चाहिँ हामी यहाँ काठमाडौँबाट अब चाबेलतिर जाँदैछौँ। हाम्रो फर्स्टको योजना चाहिँ सपिङ गर्ने भएको छ साथीहरू। आज के के सपिङ हुन्छ, हामी के गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला, हेरेर साथ दिनुहोला।
आएको घुम्न जाने भनेको मलाई हिँड्दै नहिँड्ने खुट्टा दुखिसक्यो।
हाम्रो हिँड्न भनेपछि पहिले हिँड्नुभन्दा अगाडि खुट्टा कमाउने कि के भन्ने गीत छ, त्यस्तै हाम्रो दिदीलाई चाहिँ खुट्टा दुख्न थाल्छ साथीहरू पहिला नै। अहिले त हामी घुम्न पनि हिँडेको छैनौँ, अहिले त यसो बजारतिर यसो सपिङ गरौँ भनेर मात्र निस्केछौँ।
किनभने मेरो हिँड्ने बानी छैन नि त।
अब सपिङ सकाएर अनि पो जाने हो घुम्नलाई। अब आजको कस्तो हुने हो घुमघाम, हिँड्नुभन्दा अगाडि खुट्टा दुख्यो भने पछाडि थाहा छैन।
जाने बाटोमा नपुगिकन बिचैबाट फर्केर आउँ जस्तो छ।
त्यही भएर अहिले चाहिँ हामी यो चाबेल जानलाई चाहिँ भित्रभित्र गणेशस्थान साइड हुँदै जाँदैछौँ। म चाहिँ यो बाटो खासै हिँडे छैन होला, पहिला यो कुना काप्चा त्यति हिँडेको छुइनँ म। हाम्रो दिदी चाहिँ हिँड्नु भएको यो साइडतिर। अनि जाँदैछु यसो नयाँ बाटो घुम्दै घुम्दै। अब यसो घुमघाम गरेपछि भिडियो त बनाउनै पऱ्यो साथीहरू भनेर म चाहिँ भिडियो बनाउनु थालेको छु। दिदी चाहिँ हिँड्दै हुनुहुन्छ। साथीहरू हामी चाहिँ यहाँ पसल घुमेछौँ सामानहरू किन्नको लागि। यहाँनिर यता र उता हिँड्दै ठिकठाकहरूलाई के किन्ने भनेर हामी अलमल परिरहेछौँ। पसलमा जान्छौँ, हेर्छौँ, फर्किन्छौँ, गरिरहेछौँ। अहिले चाहिँ हामी चाबेल चोकभित्रपट्टि छौँ। हेलो हेलो साथीहरू, हामी यसो घुम्दै घुम्दै बल्ल बल्ल यहाँ खै कता गयो होला।
मैले सपिङ भइहाल्छ।
सपिङ गरिसक्यौँ हामीले, के किन्यौँ भने चाहिँ सरप्राइज हो। हामी अहिले पछि लगाएपछि देखाउँछौँ तपाईँहरूलाई। हामी चाहिँ चाबेल बजारबाट अब सामान किनेर अझै अलिअलि सपिङ गर्न बाँकी नै छ। यहाँ पसलबाट चाहिँ निस्किँदैछ हामी। खै पर्स यहीँ छोडिदिनु होला।
मोबाइल
ल दिदी गयौँ हामी।
यहाँ जुत्ता हेरौँ न।
हेलो साथीहरू, हामी चाहिँ बजारबाट अब चाहिँ यता फर्किँदैछौँ।
सपिङ गरिसक्यौँ।
सपिङ सकायौँ हामीले, सपिङ सकाएर अब फर्किँदैछौँ हामी। यहाँ कुना कुनाबाट कहाँ कहाँबाट जाँदैछौँ, कता कता पुग्छ बाटो बिर्सिनु पनि बेर लाउँदैन हामी, त्यस्ता छौँ, हिँड्दैछौँ। अब चाहिँ हामी रुममा गएर खानासाना खाएर अनि घुम्न जाने हो, घुम्न जाने हो।
यहाँबाट पशुपति कलेज अगाडि पुगिन्छ।
अब चाहिँ हामी यहाँबाट रुममा जान्छौँ, भातसात खाएर रेडी भएर जान्छौँ। अनि हामीले के के सपिङ गऱ्यौँ भन्ने तपाईँहरूले थाहा पाउनुहुन्छ साथीहरू। हेर्दै गर्नुहोला, हामीसँग रहनुहोला, भिडियो पुरै हेरेर साथ दिनुहोला। भिडियो चाहिँ कुन दिन आउँछ थाहा छैन।
जिन्दगीमा कसैले जमाएको सपिङ गरेछन् कि
अहिले चाहिँ हामी आज भिडियो खिचेको भने चाहिँ 2083 सालको जेठको 30 गते हो नि त। आज 30 गते भिडियो बनाइरहेछौँ साथीहरू।
29 गते हो कि 30 गते हो आज?
30 हो आज, भोलि 31 मसन्त भोलि खिच्न चाहिँ आजको दिन खिचिरहेछौँ। अब घुम्न जाने योजना छ, भिडियो धेरै बनाउन सकिन्छ, त्यही भएर भिडियो कुन दिन आउँछ थाहा छैन साथीहरू। जुन दिन आयो नि हेरेर साथ दिनु होला, माया गर्दै गर्नु होला, हाम्रो युट्युब यात्रालाई सफल बनाइदिनु होला। तपाईँहरूको ठुलो योगदान हुनेछ हाम्रो युट्युब यात्रा सफल बनाउनलाई। तपाईँहरूले भिडियो हेरिदिनु भएन भने त हाम्रो भिडियो बनाउने र हाल्ने काम मात्रै हुन्छ।
कहीँ बाटै छैन त, कता आयौँ भाइ?
यतै होला नि, ल यहीँबाट निस्किन्छ भने त उता अगाडि सानोको बाटो छ।
अघि आएको बाटै होइन यो।
होइन अघि आएको त मैले भने नि त अघि नै तपाईँलाई, हामी आएको होइन यो बाटो भनेर। हेलो साथीहरू, हामी चाहिँ रेडी भएर निस्किसक्यौँ अहिले कोठाबाट।
हेलो साथीहरू,
ल हामी चाहिँ यहाँ सरप्राइज तपाईँहरूलाई यही हो, हामीले किनेको ड्रेस अघि पसलमा गएर हामी दिदी बहिनी उस्तै भएर हिँड्ने जमर्को गरिरहेको छौँ हामी। आज चाहिँ घुम्नलाई धेरै पछि उस्तै उस्तै भएर हिँड्ने भनेर। ल ल दिदीको ड्रेस हेर्नु होला साथीहरू, हामी सेम सेम भइरहेछौँ। पानी आउँछ क्या हो, पानी छिटे जस्तो गर्छ त के हो।
छाता ल्याइनस्?
ल साथीहरू, हामी यहाँ चाहिँ बस कुरेर बसिरहेको मैले चाहिँ हामी टौदह घुम्न जान लागिरहेछौँ आज। नयाँ ठाउँ कस्तो छ हामीलाई थाहा छैन, अनि हामी चाहिँ के कस्तो रहेछ यसो घुमौँ भनेर जाँदैछौँ। आर्यन जाने हो?
एकदम जान्छ होला क्या?
हुन्छ, त्यसमा जाउँ, त्यहाँ पुगेपछि त पाउँछ नि त। हेलो दिदी, के छ हालखबर?
पाइन्छ नि।
हाम्रो दिदी चाहिँ एक ध्यानले बाहिर हेर्न व्यस्त हुनुहुन्छ।
कार्डको डिस्काउन्ट पर्छ त।
मैले बोलाएको नि सुन्नु भएको छैन, आफ्नो फोनले हेरेर बस्नु भएको।
म बाँदर हेर्दैछु, बाँदर।
बादल।
स्टुडेन्टको कार्डको डिस्काउन्ट।
हेलो, हामी जाँदैछौँ साथीहरू। हामी चाहिँ यात्रा सुरु भइसक्यो हाम्रो। हामी गौशालाबाट बस चढेर अगाडि हिँडिसक्यौँ। अब यसमा चाहिँ हामी न्यु रोडसम्म जान्छौँ, त्यस पछाडि हामी टौदह जाने अर्को बसमा जान्छौँ। कस्तो हुन्छ आजको यात्रा? काठमाडौँमा एकदम धेरै गर्मी छ। म चाहिँ चिसो ठाउँमा बसेको भएर होला, मलाई नै गर्मी भयो भने चाहिँ यता अरूलाई त गर्मी नहुने कुरै छैन झन्। यहाँनिर दिदी चाहिँ टिकटक बनाउनको लागि गीत खोज्दै हुनुहुन्छ साथीहरू।
कमल पोखरी,
कमल पोखरी आइपुग्यौँ साथीहरू अहिले।
कमल पोखरी पनि एकदम भाइरल ठाउँ है।
कमल पोखरीको चाहिँ कहाँनिर त्यो मन्दिर कस्तो धेरै भएको मन्दिर होइन, एउटा थियो त कहाँनिर।
कमल पोखरी पनि एकदमै भाइरल।
ल साथीहरू, हामी शहीद गेट आइपुग्यौँ। अब तपाईँहरूलाई शहीद गेट र म धरहराको पनि देखाउँछु, सँगसँगै धरहराको पनि भिडियो हेर्नु होला। अहिलेसम्म धरहरामा चढ्ने समय चाहिँ जुरे खाइन मलाई। योभन्दा अगाडि धरहरा चढ्ने भनेको थियो, त्यो भूकम्प जाने दिन धरहरा चढ्ने योजना थियो साथीहरू हाम्रो। के भएर के कारणले शनिबार चाहिँ के कारण हाम्रो साथीहरूको के कुरा नमिलेर अनि धरहरा नचढ्ने भनेर अनि चढिएन।
त्यही दिन होइन, त्यो भर्खरको
के कारणले गर्दा त्यो मिलेन, जुर्या रहेनछ हामीलाई, नत्र धरहराबाट त्यही दिन हामी खसेर कहाँ पुग्थ्यौँ होला। हामीलाई जुरा रहेनछ धरहराबाट खस्नलाई, त्यही भएर हाम्रो प्लान क्यान्सल भएर हामी आएनौँ त्यो दिन। अहिले फेरि भूकम्प पछाडि यस्तो धरहरा बनिसक्यो। नयाँ बनेपछि चाहिँ चढ्न समेत मिले छैन।
अहिले वाटरफल पनि बनाएको रहेछ धरहरामा, पहिला थिएन।
वाटरफल कहाँनिर? ए हामी चाहिँ आरएनएसी झरिसक्यौँ साथीहरू। यहाँ बस खोज्दैछौँ हामी किर्तिपुर जाने, कता कता पाउँछ भन्दै हेर्दैछौँ। ल साथीहरू, हामी चाहिँ न्यु रोडबाट गाडी चढिसक्यौँ। दक्षिणकाली जाने गाडी चढेर अब हामी घुम्न जाँदैछौँ टौदहतिर। अनि यहाँ टुरीखेलको भिडियो खिचिरहेको छु मैले अहिले चाहिँ। टुरीखेल क्रस हुँदैछौँ हामी। हेलो, गर्मी भइसक्यो,
धेरै गर्मी भयो,
गर्मी त औधी छ यहाँनिर। अहिले हामी जाँदैछौँ।
त्यही भएर एउटा प्लान छ हाम्रो गर्मी हटाउने।
गर्मी हटाउने प्लान छ अरे यहाँनिर, तर प्लान के हुन्छ कसो हुन्छ अब बिस्तारै प्लान गर्दै जाउँ साथीहरू। काठमाडौँको पहिचान जाम त नपऱ्यो भने त हुँदै हुँदैन साथीहरू। यहाँनिर जाम परेछ।
अहिले यता दक्षिणकाली जाने बसमा जाँदैछौँ। अनि यो बसको भिड हेर्नु होला पछाडि है, कति धेरै भिड छ है। यति धेरै मान्छेहरू बसिरहेको छ नेपालमा। यो चर्चित ठाउँहरूमा जान चाहिँ शनिबार चाहिँ हिँडेपछि चाहिँ यस्तै हो, सबैको शनिबार छुट्टी हुन्छ, सबैजना शनिबारै जान खोज्नुहुन्छ। अनि हामी यहाँ घुम्न हिँडेको अहिले लथरङ्ग परिसकेको छौँ। ए नानु निदायौ तिमी, ननिदाऊ, यहाँ सबै पातङ पातङ पिच्ने भयो।
ल साथीहरू, यस्तो हुँदैछ हाम्रो घुम्न। यहाँनिर चाहिँ बस एकदम प्याक भइसक्यो। धन्न हामीले चाहिँ सिट पायौँ। हामी शहीद गेट घुमेर रत्न पार्क के अरे आरएनसी पुगेर फेरि त्यही सिट पाउनको लागि फेरि पुरै शहीद गेट रत्न पार्क घुमेर अनि सिट चाहिँ पायौँ हामीले। यहाँनिर डबल घुमेर अब मान्छे प्याक हुनुहुन्छ। गर्मी छ एकदम। अब हामी भर्खर बल्खु आइपुग्यौँ। अब कतिखेर पुग्छ हेर।
मलाई त जिन्दगीमा गर्मी भनेको आजै लाग्यो यो वर्षभरिमै। म कहिले हिँड्दैन थिएँ नि त, आजै हिँडेको म।
अनि बल्खुबाट अगाडि जाँदैछौँ हामी। अब कति टाइम लाग्छ पुग्नलाई थाहा छैन, हेर्दैछौँ कति टाइम लाग्छ।
अब 40 मिनट जति लाग्छ।
अझ 40 मिनट लाग्छ।
यो कहाँ हो थाहा?
चोबार
किर्तिपुर यो विश्वविद्यालय।
किर्तिपुर। ए
खेल मैदान, कीर्तिपुर रङ्गशाला, कीर्तिपुर विश्वविद्यालय सबै यहीँतिर हो।
किर्तिपुर विस्तार पर्दैन पऱ्यो आशा
अलि माथि राखेको के त तल पुगे।
प्रहरी वृत्त, किर्तिपुरको प्रहरी वृत्त आइपुग्यो साथीहरू। जमानामै सुन्दर दृश्य देखाउँदैछु साथीहरू, हेर्नु होला। अहिले चाहिँ किर्तिपुरबाट अगाडि जाँदैछौँ हामी। वातावरण त धुलो नहुने त कुरा भएन, धुलो त छँदैछ, बाटो बन्द रहेछ यहाँनिर नि।
लु भयो, अहिले नबना क्या अब।
ल साथीहरू, हामी हुपिल्यान्ड भन्ने ठाउँमा आइपुग्यौँ। हुपिल्यान्ड पार्क होला, कहाँनिर छ त हुपिल्यान्ड भन्ने लेखेकै छैन त। ए यहाँ रहेछ हुपिल्यान्ड, मञ्जुश्री पार्क भन्दा यता पर्दो रहेछ यो चाहिँ। यहाँनिर चाहिँ स्विमिङहरू गर्ने ठाउँहरू छ अरे, पानी झर्ना सर्ना के के छ अरे। हाम्रो चाहिँ कुरा मिले छैन, कोही कता जाने भन्ने, हाम्रो योजना अलिकति नमिले भएर हुपिल्यान्ड जाने चाहिँ अलिक क्यान्सल गरिदियौँ हामीले, ढिला भइसक्यो भएर। अहिले 12:30 भइसक्यो, मेरो तर्फबाट क्यान्सल भइसक्यो, किनभने हामी टौदह जाने भनेर हिँडेको।
अझै क्यान्सल गरिसकेको छैन है साथीहरू।
योजना त हाम्रो फर्पिङ पुग्ने थियो, फर्पिङ चाहिँ नपुग्याइ नि भयो। यो टाइम अलिकति हाम्रो म्यानेज गर्न सकेनौँ हामीले, म्यानेजमेन्ट लिएर पढायो भने हामीले म्यानेजमेन्ट गर्न सकेनौँ। दुइटै म्यानेजमेन्टको स्टुडेन्ट हौँ, तर टाइम म्यानेजमेन्ट गर्न सकेनौँ साथीहरू हामीले, किन भन्दा हाम्रो चाहिँ बिहान नै गएर हामी सपिङ गर्न लाग्यौँ, त्यही भएर सपिङ गर्दै हाम्रो बिहान गइहाल्यो।
यहाँ सबै मञ्जुश्री पार्क हो, यता मञ्जुश्री पार्क यो 15 हो।
अनि मन्दिर यता हो, त्यही भएर अब पहिला चाहिँ हामी टौदह जाने, अनि त्यहाँबाट कति टाइम के हुन्छ, त्यहाँको कस्तो हुन्छ वातावरण घुमघाम, अनि त्यसपछि कहाँ जाने भन्ने योजना छ। तर हुपिल्यान्डको चाहिँ क्यान्सल भयो। ए कोही कोही मान्छे रिसाउँदै हुनुहुन्छ है फेरि। श्री कर्कोट नागराजा नागरानी वासस्थान टौदह समाजले नागराजा नागरानीको रहेछ साथीहरू। हजुर ल के भयो, स्पेस उ गर्नु न, बन्द खाली गर्नु न।
पहिले स्टोरेज फुल भयो।
ल हामी गेटभित्र माछाको दाना, ए माछालाई चराउन कि माछालाई चारो दिनलाई।
माछाको दाना किन्थेँ के 50 रुपियाँले।
साथीहरू हामी चाहिँ यहाँ
मेरो मोबाइलमा स्पेस फुल भयो साथीहरू, आउँदैन।
गेटबाट भित्र पस्यो हामी टौदह ताल जानको लागि। यहाँनिर चाहिँ माछाको लागि चाहिँ चारो लैजानु भनेर हामीले किनी पनि सक्यौँ।
नेपालमा नि यस्तो खतरा ताल रहेछ त यार, कोही
अनि त्यस पछाडि दिदीको चाहिँ मोबाइलको मेमोरी फुल भयो अरे भनेर स्याड हुँदै हुनुहुन्छ, किनभने भिडियो खिच्न नपाइला भन्ने पिरले म चाहिँ भिडियो खिच्न छोडेको छुइनँ। मेरोमा चाहिँ टन्नै स्पेस छ भनेर त नभनौँ, अलिअलि छ मेरोमा। वा यहाँनिर खतरा रहेछ। यता चाहिँ यस्तो ठाउँ रहेछ साथीहरू। यहाँनिर हामी जाने भने जुन स्पेसल ठाउँ चाहिँ हामी पुग्न बाँकी नै छ। यता चाहिँ बच्चाको खेल्ने ठाउँहरू रहेछ। यो चाहिँ रिसोर्ट रहेछ, होटल रहेछ यहाँनिर चाहिँ। त्यतातिर चाहिँ टन्नै पसलहरू रहेछ, खानेकुराहरू पाउने रहेछ। हेलो, हामी यताबाट उता, उताबाट यता भिडियो खिच्दैछौँ साथीहरू। दुईजनाको एकैचोटि भिडियो नआउनु भएर एउटाले अर्कोको, अर्कोले अर्कोको खिच्दैछौँ। यो टिकट काट्ने रहेछ यहाँ चाहिँ। टिकट काट्ने जिम्मा चाहिँ यहाँ दिदीको रे। खै टिकट ए मेरो ब्यागले यहाँ तान्यो।
हेलो गाइस।
खै टिकट हेर। ल साथीहरू, हामीले टिकट पनि काटिसक्यौँ दुईजनालाई। हेलो साथीहरू, म चाहिँ हिँड्दैछु।
ल मन्ता चाहिँ हामी मन्ता अगाडि अगाडि गइसक्यो। हाम्रो चाहिँ आज के कुरा छ भने मन्ता हिँड्दा मन्ताको मोबाइलमा मैले भिडियो बनाइदिने अनि मेरोमा चाहिँ मन्ताले भिडियो बनाउने, अनि हामी अघि अघि हिँड्ने। ल के के भन्नु छ भने यहाँनिर यस्तो राम्रो राम्रो
वाउ, क्या खतरा रहेछ। हामी चाहिँ नेपालको यो यति नजिक, काठमाडौँबाट यति नजिक यस्तो राम्रो ठाउँ छ साथीहरू। यहाँ चाहिँ कोही आइपुग्नु भएको छैन भन्न त मिलेन, धेरैजना आइसक्नु भएको। म चाहिँ पहिलो चाहिँ हामी भनौँ न, हामी पहिलो टाइम आउँदैछौँ। सबैजना आउनु होला। यो पुरै घुम्न त कति धेरै लाग्ने रहेछ। वा क्या खतरा ठाउँ रहेछ। अब हामी चाहिँ यो माछालाई चाहिँ चारो हाल्न भनेर माछालाई चारो पनि लिएर आएको छौँ। चारो नै हालेर भिडियो खिच्छौँ साथीहरू, तपाईँहरू चाहिँ आउनु होला।
यस्तो राम्रो राम्रो माछा छ, हिँड्न हिँड्नु छिटो छिटो हेर्न हतार भइसक्यो।
कस्तो खतरा रहेछ। वा माछा
भित्र पनि पसल रहेछ, रेस्टुरेन्टहरू खतरा खतरा रहेछ यहाँनिर भित्रै। यहाँको धेरैवटा रेस्टुरेन्टहरू भाइरल छ। त्यता मन्दिर छ, नजा यता आइज।
कति धेरै माछा, कस्तो राम्रो।
के खतरा
के अरे तालबाराही मन्दिरमा भिडियो बनाएकै याद आयो मलाई। तालबाराही मन्दिरमा पनि गएको। ऊ गरौँ न, अलि वरे बसेको त्यो उ गर्नु। ए तपाईँको खिच्नु नभए म चारो हालौँ अनि तपाईँ चारो हाल्नु, तपाईँको खिचौँ, म चारो हाल्छु, मेरो खिचौँ।
ल
हेलो हेलो साथीहरू, हामी आइसक्यौँ यहाँनिर। हेर्नुहोस् कस्तो राम्रो हो यहाँनिर, हेर्नु वाउ, माछा कति धेरै छ।
केही नै छैन, के डिलिट गर्ने यार मैले?
यहाँ दिदीलाई चाहिँ ठुलो तनाव परेछ, मेमोरी फुल भयो मोबाइलको भनेर, गर्न पाइएन भनेर। यहाँनिर सबजना घुम्ने मान्छेहरू हुनुहुन्छ, एकदम धेरै स्पेसल ठाउँहरू छ। हेर्नुहोस् साथीहरू, यहाँनिर म तपाईँहरूलाई भिडियो पुरै देखाउँछु है त। साथीहरू यो त एकदम खतरा क्या, कस्तो राम्रो। यो त पोखराको फेवाताल घुमे जस्तै भइसक्यो। यहाँ त फेवाताल जस्तै लागिसक्यो मलाई त। फेवातालमा गइथिएँ म, त्यहाँभन्दा त्यहाँ पछाडिको ठुलो ताल देखेकै यही हो मैले। म अन्त कहीँ गएको छैन। फेवाताल पनि यस्तो छ नि त, माछालाई कति धेरै गरे चारो हालौँ न। आमा म कति धेरै माछा हो यहाँ उहाँ जम्मैतिर उतातिर पनि छ, कति धेरै माछा क्या। हेलो हेलो साथीहरू, हाम्रो घुम्ने क्रम जारी छ, हामी घुम्दैछौँ। यहाँनिर चाहिँ यति धेरै ठुलो पोखरी ताल छ यहाँनिर। क्यामेरामा नै अट्याखाएर मेरो हेर्न सक्नुहुन्छ। मलाई चाहिँ पोखराको फेवाताल आए जस्तो फिल भइरह। यहाँनिर पानी आउँदै रहँदै आउँदै रहँदै गर्दैछ।
यसरी घुम्न रहेछन्, हामी चाहिँ किन यसरी?
उल्टो भयो उतै होला नि त, हामी यताबाट जाने छ नि त। यसमा त दाहिने देब्रे भन्ने भएन नि त, जताबाट घुम्दै नि हुन्छ होला नि त। ल हेर्नु साथीहरू, यहाँनिर खतरा छ क्या। यहाँदेखि पर पारी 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 कहाँ हो कहाँ पुरै छ, आँखाले देखिन्जेल सबै ताल छ यहाँनिर। मान्छेहरू पनि आउनेहरू नि, आज चाहिँ शनिबारको दिन भए भएर घुम्न आउनेहरू पनि हुनुहुन्छ। यहाँनिर चाहिँ माछाहरू, यहाँ चाहिँ अघि नै हामीले चारो हाल्दा चाहिँ कति धेरै माछा आएको थियो, अहिले चाहिँ त्यति देखिँदो रहेछ पानी मुनि मुनि लुकेर बसेको माछा। अहिले चारो हालिदियो भने चाहिँ बाहिर निस्किन्छन् साथीहरू यो सबै माछा। अनि पुरै क्या माछै माछा छ कति धेरै, हेर्नु न यहाँनिर। आम्मामा, कहाँ हो कहाँ, खतरा रहेछ ठाउँ चाहिँ। जे होस् हामी कहाँ जाने कहाँ जाने घुम्न भन्दै आउँदाखेरि राम्रै ठाउँमा आइपुग्यौँ। नयाँ ठाउँ, दुवैजना नघुमेको ठाउँ आइपुग्यौँ। कत्रो ठुल्ठुलो गरेर खाने क्या, पानी खाएको हेर्नु नि त, चारो नै आउँछ भनेर होला कसरी खाएको हेर्नु न। कस्तो यति धेरै पानी खाँदा खाँदा नि नहुने होला क्या, त्यही भएर फुल्यो होला है।
पानी भएर चाहिँ बाँच्ने हुनु अनि।
होइन त्यो त हो कि, फुल्यो हेर्नु न आमा कति धेरै फुल्ने क्या। यो माछालाई चारो हालेको हाले हेरेको हेरे गर्दा त हामी त दिनभरि यहीँ बस्ने रहेछौँ साथीहरू, कहीँ नजाने भयो। हाम्रो योजना दुई तिन ठाउँ घुम्ने थियो आज, तर योजना हाम्रो फ्लप हुने भयो, किनभने हामी यही माछा हेरेरै दिन जाने भयो हाम्रो। आइपुग्दै ढिला आइपुग्यो, हामी सोचे भन्दा टाइमभन्दा ढिला आइपुग्यो।